हेलो साथीहरू, तपाईँलाई स्वागत छ आजको यस नयाँ भिडियोमा। यो भिडियोमा तपाईँले चाहिँ म गणक र सुपरिवेक्षकको सर्ट लिस्टको नतिजा अहिलेसम्म किन प्रकाशन भएन, चैत्र 10 गते चाहिँ राति 12 बजेसम्म सर्ट लिस्टको नतिजा प्रकाशन हुने भनेको थियो, अहिलेसम्म पनि प्रकाशन भएको छैन, के कारणले होला र अब कहिले चाहिँ प्रकाशन हुनेछ र कसरी चाहिँ नतिजा हेर्ने र तपाईँले चाहिँ भिडियोमा यो विभिन्न जानकारी दिन गइरहेको छु। त्यसैले साथीहरू भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ अपडेटको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू आजको भिडियो चाहिँ ढिला नगरिकन स्टार्ट गरौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ nsonepal.gov.np मैले चाहिँ वेबसाइट ओपन गरेको छु र यहाँ लेखेको छ राष्ट्रिय तथ्याङ्क कार्यालय। र अहिले चाहिँ यो वेबसाइटमा चाहिँ यो गणक र सुपरिवेक्षक सर्ट लिस्टको नतिजा आएको छ कि छैन म तपाईँलाई देखाउन गइरहेको छु। यो तिनवटा लाइनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ माथि सार्नुहोला। त्यसपछि यहाँ लेखेको सूचना केन्द्र, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ सूचना भन्ने अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यता अहिले चाहिँ यहाँ प्रकाशन भएको छैन। हिजो चाहिँ राति एकछिनको लागि चाहिँ यो सर्ट लिस्टको नतिजा भन्ने अप्सन यहाँ आएको थियो र पिडिएफ डाउनलोड गर्ने चाहिँ आएको थिएन। त्यसै कारणले चाहिँ हिजो चाहिँ टेक्निकल प्रब्लमको कारणले चाहिँ यहाँ चाहिँ मिस्टेकले चाहिँ अपलोड भएको थियो र अहिले चाहिँ यो अपलोड गर्ने कार्यक्रम भइरहेको छ, अपलोड भइरहेको छ वेबसाइटमा। र अपलोड हुने बित्तिकै चाहिँ आज 11 गते आज तपाईँले चाहिँ कुनै बेला नै कुनै बेला अन्त यो सर्ट लिस्टको नतिजा प्रकाशन हुनेछ। अहिले चाहिँ 10 कार्यालय समय रहेको छ 10 बजे, 10 बजेदेखि 5 बजीभित्रमा तपाईँको चाहिँ यो सर्ट लिस्टको नतिजा आउने सम्भावना रहेको छ। साथीहरू वेट गर्नुहोला र तपाईँको नाम आयो कि आएन कसरी चेक गर्ने तपाईँले चाहिँ मैले चाहिँ भिडियोको लिङ्क चाहिँ यो डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ तपाईँको नाम आयो कि आएन कसरी हेर्ने। साथीहरू यो विभिन्न जानकारी तपाईँले चाहिँ त्यो भिडियोबाट हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यो यहाँ देख्न सक्नुहुन्छ, यहाँ यसरी यही लेखेको हुन्छ गणक र सुपरिवेक्षक सर्टलिस्ट नतिजा 2082 अहिले चाहिँ प्रकाशन भएको छैन। अब चाहिँ केही छिनमा चाहिँ प्रकाशन हुनेछ। त्यसपछि तपाईँले चाहिँ म यो प्रकाशन हुने बित्तिकै तपाईँलाई चाहिँ यो च्यानलमा चाहिँ अपलोड गरेर चाहिँ जानकारी दिनेछु। त्यसैले साथीहरू यो च्यानललाई सब्सक्राइब गरिराख्नु होला र यो जानकारी तपाईँले चाहिँ अरू साथीलाई पनि सेयर गर्नुहोला ताकि जानकारी होस्। साथीहरू आजको भिडियो चाहिँ कस्तो लाग्यो, यो भिडियो राम्रो लाग्छ भने लाइक, च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नु। साथीहरू आजको भिडियो चाहिँ यति गर्दै अर्को भिडियो लिएर आउनेछु। बाई।